कन्नडा किराँती खम्बु राई सांस्कृतिक संस्थानको चाहिँ अफिसमा आइरहेको छौँ र आज चाहिँ यहाँ चाहिँ सेन्टर कमिटीबाट आउनु भएको छ बुबुहरू। र कतिवटा कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने थियो नि त सेन्टर कमिटीबाट कि, अन्त उहाँहरू नै यहाँ आउनु भएको छ हाम्रो GP committee, Gorabari GP committee, क्षेत्रीय कमिटी।
तपाईँको पनि त यहाँ दुःख पऱ्यो भएछ है।
आज त लाँदैन नि
भोलि कति बजी
भोलि 10 बजी।
निशा, हेलो,
त्यो त यहाँ सानो कार्यक्रम हुने कि
कहाँ हुनुहुन्छ? रजनी पनि छ होइन? ए ल ल ल ल ल ल, त्यही त आइहाल्छ।
त्यही त
दुःख भयो
एउटै हो नि त।
हो नि,
किराँतमा आयो नि त अन्त
हो नि,
हाम्रोबाट मिसिङ हो।
हो नि,
अस्ति पनि दाजुले त्यही यही दिएको नि तपाईँको लागि भन्छ, हामी अलवेज म भन्छ हो।
हो त हो, बिचरा हेल्पफुल छ नि हौ दाजु।
जानुभयो?
र अहिले चाहिँ हामी यहाँ अफिसमा।
अलिकति
आज एमएस सर पनि आउनेवाला थियो नि, बिमार कि
हजुर।
एमएस सरको जनजाति महासङ्घको अध्यक्ष हाम्रो उस पनि हो, हाम्रो किराँती खम्बु राई सांस्कृतिक संस्थानको ऊ पनि अध्यक्ष हो हाम्रो जनजाति पहिला। हजुर, तपाईँको आफ्नै भन्नुहोस् नि।
हजुर हजुर।
काकाको भन्नु। आज आउनेवाला थियो, बिचरा चिसो लाग्यो कि, चिसो नलागेको भए त।
जडीबुटीहरू चिनेन भने त झ्यालपात अरे नि त, चिन्नेलाई चाहिँ जडीबुटीहरू नि त।
हुन्छ।
हुन्छ अब के छ।
किराँती खम्बु राई सांस्कृतिक संस्थान सुखिया ब्लक अन्तर्गत गोराबारी मार्गेश्वर ग्राम पञ्चायतको तत्त्वावधानमा आज है एउटा सभा गर्न लागिरहेको छु। एउटा विशेष यस जीपी अन्तर्गत सभा गर्नलाई चाहिँ एउटा सुनमा सुगन्ध भनौँ, धेरै दिनको प्रयासमा आज हाम्रो केन्द्रीय समितिका महासचिव आदरणीय बुबु उद्यान राई बुबुको विशेष उपस्थिति छ। साथसाथै हाम्रा सुखिया खण्ड ब्लकका हाम्रा मूल सचिव जुन राई बुबुको पनि उपस्थिति छ। बुबुलाई हामी बेतेबुङ लगाएर उहाँलाई हामी
सोलो
त्यसरी नै केन्द्रीय महासचिव हाम्रो उद्यान बुबुलाई पनि हामी आज समितिको पक्षबाट हामी
सोलो
त्यसरी नै हाम्रो यहाँ जोन बुबु हुनुहुन्छ सुखिया ब्लकको मूल सचिव, उहाँलाई पनि हामी यहाँ समितिको पक्षबाट
सोलो
त्यसरी नै हाम्रो यहाँ जीपी समितिका मूल सचिव हुनुहुन्छ हाम्रो गोपाल राई है, काकालाई पनि हामी बेतेबुङ लगाएर स्वागत जनाउँछौँ।
सोलो
आदरणीय है हाम्रो प्रीति मिसलाई त्यसरी नै कालु बस्ती शाखाबाट पनि हाम्रो यहाँ बुबुलाई है एउटा
सोलो।
विशेष है हामी विशेष उहाँहरूलाई एउटा यो आजको हाम्रो किराँती खम्बु राई सांस्कृतिक संस्थानको एउटा जीपी कमिटीबाट उहाँहरूलाई न्यानो स्वागत गरे पश्चात सर्वप्रथम उहाँहरूलाई एउटा हामी सोह्र दिन अलिकति संक्षिप्तमा भए पनि हामी जानकारी गराउँछौँ।
र यो जिपी अन्तर्गत चाहिँ हामी 10वटा शाखा छौँ विशेष गरेर, र 10वटा शाखाको चाहिँ प्रायः हामी 7-8वटा चाहिँ प्रतिनिधिहरू छौँ, उपस्थिति छौँ। र अब विशेष के हो भन्दा चाहिँ हामी यो अब विशेष कमानी क्षेत्रमा पर्छौँ। हाम्रो यो जिपी चाहिँ 3वटा टी गार्डनले एउटा समावेश गरेको छ, रिङटङ चियाबारी, मार्गेस्टप चियाबारी र बालासन चियाबारी।
हुन्छ, म चाहिँ केन्द्रीय समितिको हाम्रो हुन त केन्द्रीय समिति स्थापित भएको चाहिँ तपाईँको 1994देखि हो, तर मलाई आज खुसी लाग्यो यहाँ धेरै त्योभन्दा धेरै अगाडिदेखि नै हाम्रो सङ्गठित रूपमा यतापट्टि पनि थिएछौँ। र यो हाम्रो 2 वर्षको टेन्योर हुन्छ। म आएको चाहिँ अब यो 3 वर्ष लाग्दैछ होइन, यो केन्द्रीय समितिमा आएको महासचिवको पदभार सम्हालेको यो थर्ड इयर लाग्दैछ। म उदयन चामलिङ, अब तपाईँहरूसँगै बसेर अब त्यही त, अब यो एउटा हामी संयुक्त एउटा किराँतीहरू चाहिँ एक भएर अगाडि सबैलाई मिलेर जानुपर्छ भन्ने म एउटा सङ्कल्प पनि लिएको छु र त्यो प्रयास पनि गरिरहेको छु। महासचिव उद्यान यता जोन मै गर्दैछु परिचय दिन्छु।
हुन्छ
यता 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 हुन्छ हुन्छ।
मानसिंह। हुन्छ, सबैलाई सेवाने है। म जोन राई, जोरबङ्गला सुकिया खण्ड समितिका महासचिव है र गोराबारी मार्गेसोप होप ग्राम पञ्चायत अन्तर्गत सुकिया ब्लकका हुन्छ।
आउनु भएको छ होइन,
हजुर
अलिक परिचय दिनुहोस् न, तपाईँको सबै परिचय दिँदैछु।
नाम र शाखा बताउनुहोस् न।
हाम्रो परिचय मेरो मेरो मानसिंह राई है,
हजुर हजुर हजुर, कुन शाखाबाट?
उठेर
रिङटङ राष्ट्रपति शाखा।
शाखा हुन्छ।
र विशेष है यो आजको सभाको पहिलो क्रममा एउटा परिचय आदान प्रदानको भइहाल्यो। हामीले जुन प्रकारले हामी यो जिपी कमिटी अन्तर्गत है, जिपी कमिटी साथसाथै शाखाले आफ्नो आफ्नो परिचय दिए बापत हामी केन्द्र समितिबाट पनि हाम्रो आदरणीय बुबुहरूले दिइहाल्नुभयो। हामी तपाईँहरूलाई सबैले लागिरहेको थियो केन्द्रीय समिति छ हाम्रो होइन, पहिला थियो, अब पहिला थियो र अहिले चाहिँ हामी धेरै नै एउटा कतिजना परिचय पनि छैन होइन, कति के को कुरा कति कहाँ पुग्यो, हाम्रो जातिको कुरा, उत्थानको कुरो, हाम्रो जनजातिको कुरो माथि के हुँदैछ, त्यही भएर नै उहाँहरूको एउटा बिजी व्यस्तता भएको कारण पनि आज उहाँहरू केन्द्रीय समिति नै हामी तपाईँहरू समक्ष आइसकेको छ।
सुम्निमा भारुहोङलाई स्मरण गर्दै वरिपरि डाँडा काँडाका सबै नाला खोला सबैमा अवस्थित हाम्रा देवी देवताहरूलाई नमन गर्दै र आजको सभाध्यक्ष उनको अनुमति लिँदै र उपस्थित सबै ग्राम पञ्चायतमा गोराबारी ग्राम पञ्चायत समिति साथसाथै 10वटा शाखाको प्रतिनिधि गर्नुहुने हाम्रा किराँती खम्बुराई सांस्कृतिक संस्थानका सदस्यहरूलाई मेरो हार्दिक अभिवादन साथै सेवान्ने।
यता छैन।
आजको कार्यक्रम विशेष एउटा हठात भएको त्यस्तो पनि होइन, यो एउटा हाम्रो भेटघाट कार्यक्रम मात्रै हो तपाईँहरूसँग चिना जाना गर्ने, किनभने यो भेग धेरै अगाडिदेखि नै सक्रिय छ होइन, र यसलाई अझै कस्तो प्रकारले हुन्छ हामी सक्रियता रूपले अगाडि एकजुटमा हुने एउटा प्रयास हो। र आजको कार्यक्रम चाहिँ त्यस्तो ऊ पनि होइन, एउटा हुन भेट्नै पर्छ, एउटा भेटघाट कार्यक्रम जस्तो मात्रै हो। र आज म अलिकति तपाईँहरूलाई केन्द्रीय समितिमा के भइरहेको छ म त्यो अलिकति जानकारी गराउँछु, साथसाथै तपाईँहरूको के जिज्ञासा छ त्यो पनि बादमा मलाई राखिदिन सक्नुहुन्छ। मलाई यहाँ हामी यो खण्ड समिति सुकिया खण्ड समितिका महासचिवलाई तपाईँले राख्न सक्छ। हामी तपाईँहरूको जिज्ञासा के कसो छ सबै उत्तर दिने प्रयास गर्दछौँ। तपाईँहरूलाई थाहै भएको किराँती खम्बुराई सांस्कृतिक संस्थान 1994मा स्थापित भएको हो। त्यो अहिले मैले ल्याइदिएको छु कि तपाईँहरू शाखालाई एकवटा चाहिँ दिने प्रयास गर्छु, तर म पछि एकवटा चाहिँ दिनै पर्छ होला, तर आज चाहिँ पुग्दैन जस्तो लाग्यो।
यो चाहिँ फेरि नेपालीमा, हाम्रो खास चाहिँ इङ्ग्लिसमा छ है अरिजिनल चाहिँ हामी, किनभने हामी नेपालीलाई पनि प्राथमिकता नदिने, हामी राई भाषा र इङ्ग्लिसमा मात्रै गरौँ भन्ने थियो। फेरि अब नेपालीमा नबुझ्ने भनेर यो चाहिने चाहिने मात्रै छ र खासमा चाहिँ हाम्रो इङ्ग्लिसमा मोटो छ हाम्रो संविधान चाहिँ। हाम्रो प्रणय साथीले यो एडभोकेट पब्लिक प्रोसिक्युटर उहाँले लेख्नु भएको छ। बुझ्यौँ के संविधान चाहिँ अलिक गतिलै हुनुपर्ने छ। संविधान अनुसार नै यो नियमले नै हामी बाँधिएर नियम अनुसार गऱ्यो भने चाहिँ हामी सुसङ्गठित र हामी एकता हुन सक्दो रहेछौँ भनेर त्यो अनुभव भएर संविधान चाहिँ हामीले बनायौँ यो ट्युनियर आउनु बित्तिकै होइन। अन्त संविधान बनाउँ, अहिलेको संविधान पहिलाको संविधानभन्दा अलिकति फरक छ। पहिलाको संविधानमा चाहिँ तपाईँको त्यो अहिले 2 टायर 3 टायर भने जस्तो पहिला चाहिँ के थियो भने शाखा थियो। शाखा अहिले पनि हुनैपर्छ, शाखा एकदमै इम्पोर्टेन्ट हो। शाखा थियो, क्षेत्रीय समिति थियो, केन्द्रीय समिति थियो। तर अहिले चाहिँ एडमिनिस्ट्रेटिभ प्रकारले भएको छ। शाखा हुन्छ, शाखा भएपछि तपाईँको ग्राम पञ्चायत समिति, खण्ड समिति, महकुमा समिति, त्यसपछि जिल्ला समिति, त्यसपछि मात्रै केन्द्रीय समिति छ। पहिला तपाईँहरू डाइरेक्ट शाखाहरू केन्द्रीय समितिसँग भेट गर्न आउनु मिल्थ्यो, तर अब अहिले अलिकति उयो छ। आज म तपाईँहरूको यो प्रोटोकल मेन्टेन गर्दै म इभन एलबी बुवालाई पनि अवगत गराएर राख्छु र ब्लक समितिका उहाँ हुनैपर्छ, किनभने अब हामीले यो प्रोटोकल मेन्टेन किन भन्दा संविधानमै लेखेको छ। अब हामी तपाईँहरू डाइरेक्ट हामीसँग आउनु पनि मिलेन, हामी पनि डाइरेक्ट आएर तपाईँहरूलाई भन्नु पनि मिलेन। त्यहाँ सिस्टम हुनु पऱ्यो, त्यो सिस्टम अन्तर्गत चल्नुपर्छ। र यो संविधान चाहिँ एकचोटि तपाईँहरूले पढिदिनुहोस् होइन। यो पुगेन भने एक एकपल्ट अहिले म निचालाई म छोडिदिन्छु, सायद भएन भने म पछि बादमा पनि पठाइदिन्छु। एक एकवटा शाखामा एकवटा संविधान हुनैपर्छ, त्यो तपाईँहरूले एउटा त्यो अनुसार चलिदिनुहोस्। यो जस्तो तपाईँको यसको टेक्निक्यालिटीभित्रमा के कसो त्यो हाम्रो अहिले खण्ड समिति महासचिवले भनिदिनुहुन्छ। जुन हिसाबले यो तपाईँहरूको ग्राम पञ्चायत समिति अन्तर्गत शाखाहरूको अन्तर्गत केही प्रब्लमहरू छ भने तपाईँहरूले त्यो पनि अहिले उहाँले बुझाइदिनुहुन्छ र बुझ्नु नभएको खण्डमा बादमा त्यो विषयमा कुरा गरौँ। र अब आउँछ केन्द्रीय समितिले आउने दिनमा धेरै छ, मैले अघि भनिहालेँ धेरै कामहरू हामी गरि नै रहेका छौँ। हाम्रो प्रत्येक डिटेल्सहरू हाम्रो kkrs.org वेबसाइटमा पनि छ है। त्यो तपाईँहरूले त्यो एकपल्ट अब अलिक शिक्षित निचाहरूलाई चाहिँ थाहा छ के भइरहेको छ केन्द्र समिति भनेर kkrs.org मा गयो भने तपाईँले वृत्तान्त पाउन सक्नुहुन्छ। अहिले त्यो मोबाइलबाट पनि हेर्न सकिन्छ होइन, त्यो छ। अनि अर्को चाहिँ इम्पोर्टेन्ट के छ भने अहिले हालतमा आएको चाहिँ एउटा म त्यो भनेर म यो मेरो वक्तव्य अन्त गर्छु बोर्डको विषयमा होइन। अहिले यो बोर्ड चाहिँ नभएदा हामीलाई सन्चो थियो केन्द्रीय समितिलाई, दिँदैन भने चाहिँ हामी नमस्ते गरेर आधिकारिक रूपमा घोषणा गर्छौँ। त्यसमा पनि तपाईँहरू अब केही दिनभित्र सायद यो महिनाभित्र थाहा पाउनुहुन्छ। हामी गयौँ भने ठिक छ, त्यो संस्थानको अन्तर्गत संस्थान हो। गयौँ भने चाहिँ तपाईँहरूले पनि त्यसको आशा नगर्नुहोस्, त्यसलाई अब अलिकति फरक, किनभने त्यो एक वर्षको मात्रै कुरो हो।
उपस्थित आजको यस महत्त्वपूर्ण सभा नै भनौँ है, एउटा औपचारिक भेटघाटको सभामा आदरणीय निच्छा, म त निच्छै भन्छु, अलिक उमेरले सानै हुनुहुन्छ, र आदरणीय हाम्रो महासचिव उपेन ठिका लगायत मेरो एकदमै प्यारो निच्छा जोन, उहाँलाई म तपाईँहरूलाई एकदमै हाम्रो गोराबारी माघेशोक ग्राम पञ्चायतको पक्षबाट चाहिँ हार्दिक स्वागत जनाउँदछु है। तपाईँलाई सबैलाई झारा झारा सेवा नै र विशेष गरेर आदरणीय हाम्रो सभापतिको आज अनुमति लिँदै अहिले साथीहरूले पनि राख्छ होला। अब आज इन्टरेक्सनमा एउटा तपाईँहरूलाई त हार्दिक हामीले सर्वप्रथम त स्वागतै गर्नु ठुलो कुरा लाग्यो आज, किनभने आज यो प्रथम हाम्रो यो क्षेत्रीय समितिमा तपाईँहरूको एउटा आगमन छ र हामीले त केही धेरै दिनदेखि नै यो चिजलाई एउटा चर्चामा यहाँनिर यही ठाउँमा हाम्रो यो पुरानै कार्यालय हो, त्यसले गर्दाखेरि टपिक्स हो होइन, सब्जेक्ट हो। र यहाँ हाम्रो गोपाल साथीलाई थाहा छ, जुन दिन बोर्ड गठनको लागि सेन्ट्रल कमिटीले एउटा चूडान्त निर्णायक एउटा सभा बसेको थियो दार्जिलिङमा है, त्यति बेला मैले त्यो दिन राखेको थिएँ हाम्रो क्षेत्र सभाबाट होइन। अब यो यस्तो दोधारपन थियो कि कसरी लिने, कस्तो प्रकारले जाने। अब हाम्रो डिमान्ड त होइन खम्बुको त, केकेआरएसको त डिमान्ड होइन, बोर्ड माग्ने त मागेको पनि थिएन। र पछिबाट एउटा बाध्यता हुँदाखेरि चाहिँ त्यहाँनिर एउटा चूडान्त निर्णायक कमिटीमा चाहिँ सभा भएको थियो।
हाम्रोबाट चाहिँ हामीले त्यही राखेको थियौँ। हेर्नुहोस्, यो बोर्ड चाहिँ अब त्यति बेला पनि यही कुरो भएको थियो, अहिले जुन महासचिवज्यू आफूले राख्नुभयो त्यो राख्नुपर्छ भने सोझो हाम्रो संस्थाकै अधीनमा हुनु पर्यो, जसले चाहिँ तल शाखासँग पनि इन्टरेक्सन हुन्छ, बाँधिन्छ। राख्नु सक्दैन भने चाहिँ नलिएको राम्रो भनेर त्यो कुरा भएको थियो त्यति बेला। अन्त मैले यो पनि भनेको थिएँ, अब यो बोर्ड चाहिँ तपाईँहरूले राम्रोसँग सञ्चालन सक्यो भनेपछि विकास बोर्ड हो, र राम्रोसँग चल्नु सकेन भने संस्थाको विनाश बोर्ड है यो भनेको थिएँ मैले त्यति बेला।
सही कुरो।
आजको जुन सभा तपाईँहरूले राख्नुभयो यो एकदमै अर्थपूर्ण र महत्त्वपूर्ण सभा लाग्यो मलाई। तपाईँले कतिवटा कुरो अब सब बताइदिनु पऱ्यो है, ट्राइबलहरूको कुराहरू प्रोग्रेसिभ एकदम पुगिसकेको रहेछ होइन। र मेरो चाहिँ खास परिचय चाहिँ म खरसाङमा धेरै वर्ष काम गरेँ एग्रिकल्चर डिपार्टमेन्टमा है। म त्यसले खरसाङमा हुँदाखेरि त्यति यहाँ हाम्रो बेल दाजु हुनुहुन्थ्यो, भक्तिलाल दाजुहरू पोस्टमा काम गर्नुहुन्थ्यो। म त्यति बेला पनि त्यहाँनिर यहाँ यो खम्बुराईमा म मेम्बरसिप थिएँ। 2015मा जब म रिटायर भएँ, रिटायरबाट फर्केर यहाँ घरमा आएँ म। त्यति बेला मेरो खरसाङसँग सम्बन्ध टुट्यो, उनीहरूसँग सम्बन्ध टुट्यो, घरिघरि म जानु सक्दिनँ थिएँ। यहाँ आएर मैले यहाँको स्थानीय सेम रहेछ है, यहाँ म बसेँ, तर म अनभिज्ञ थिएँ, कुनै केही जान्दिनँ थिएँ। पछि यहाँनिर हुँदा चाहिँ के भने चाहिँ अब मैले पनि सोचेँ अब कल्चर त हुनुपर्छ हाम्रोमा होइन, हुनुपर्छ भन्दाखेरि चाहिँ 2018मा हामी माथि उसलाई हाम्रो डक्टर के भन्छ प्रताप सिंह उहाँ भएकोमा गएँ।
प्रताप सिंह।
जाँदाखेरि चाहिँ त्यहाँ सिली सिकाउने रहेछ। अनि उहाँले सिली मात्रै किन सिक्ने, तपाईँहरू त अब रहेछ उयो लिरिक्स पनि उयो अल्फाबेट पनि सिक्नुहोस् भन्यो। मलाई त इन्ट्रेस्ट लाग्यो, म त अल्फाबेट अहिले म डेली लेख्छु, किनभने मैले चाहिँ के हुन्छ, मैले सिकेर आएपछि मैले त सेयर गर्नु पऱ्यो है। म भाइहरूलाई पनि भन्छु है, हाम्रो आफ्नो अल्फाबेट सिकिराख्नु।
योभन्दा ठुलो अब हामी एउटा यो बारीमा समिति एकदमै आजको दिनलाई स्मरण गर्नुपर्छ। हामी भाग्यशाली पनि छौँ। विशेष त A to Z हाम्रो यहाँ केन्द्रीय महासचिवले हाम्रो जनजातिदेखि लिएर बोर्डदेखि लिएर पोलिटिकलदेखि लिएर सबै A to Z बताइहाल्नु भयो। त्यसरी नै हाम्रो पूर्व अध्यक्ष हाम्रो आरके बुबुले विस्तृत हाम्रोबाट पनि राखिहाल्नुभयो। अब छोटकरीमा अलिक ठाडो ठाडो खालको है, अब राईहरूको चाहिँ यस्तै हुन्छ ल्याङ्ग्वेज। मलाई लागेको कुरो चाहिँ हेर्नुहोस् है, यो हामी शाखा प्रशाखा र समिति चाहिँ एउटा जरा हो, केन्द्रीय समिति चाहिँ शिर हो, एउटा रुखको टुप्पो हो, अनि हाँगाहरू चाहिँ हाम्रो जिल्ला कमिटी, यहाँ ब्लक कमिटी, खण्ड समिति यसरी हुँदै। विशेष गरेर अब हामीले मलाई कहाँ डर लाग्दैछ भने एउटा कुरो, अब त्यो विस्तृत जो यहाँ हाम्रो हजुरले भन्नुभयो त्यो समयमा पिसिएको हामी पनि हो। जुन बेला तपाईँले भन्नुभयो है मिरिकको जुन कार्यक्रमहरू जो उनीहरूले सर्वेक्षण टोली आएर आरजिआईको रिपोर्टहरू बुझाउँदाखेरि जनजाति किन हुन सकेन, यहाँ पोलिटिकली कहाँ हामीलाई के भिक्टिम भयो, अब त्यो विस्तृत जानिहाल्नुभयो। तर बिचमा जुन प्रकारले स्मुथली हाम्रो बारीमा, अब अरूको त म बताउन सक्दिनँ, तर बारीमा समिति चाहिँ हामी यस्तो प्रकारको स्ट्रङ भएको चाहिँ म खुदैले पनि महसुस गर्थेँ, किनभने म त्यति बेला ट्रेजरर थिएँ होइन, मूल कोषाध्यक्ष थिएँ। त्यति बेला हामीले गाउँ गाउँबाट 10-10 रुपियाँ 5-5 रुपियाँ लिएर पनि हामीले 17,000सम्म रुपियाँ सेन्ट्रल कमिटीमा बुझाएको मेरोमा अहिले पनि त्यसको लिपि छ, प्रतिलिपि छ है।
70,000,
त्यो खास के को लागि बुझाएको भन्दाखेरि चाहिँ हाम्रो शिर चाहिँ जहिले पनि खडा होस्। केन्द्रीय समिति जब ढलेको छ, केन्द्रीय समितिको शिरै ढलेको छ, गार्जेनको शिरै झुकेको छ, म केही पनि गर्नु साह्रो पर्छ हामीलाई।
18मा
त्यसले गर्दाखेरि हामीले हाम्रो समिति बचाउनुको लागि, केन्द्रीय समिति बचाउनुको लागि चाहिँ यस्तो प्रकारको त्यो अर्थ सङ्ग्रह गरेर पनि हामीले माथि पुऱ्याएको हो।
2018मा हामीले 17,000 बुझाएको हो नि।
तर कतिवटा सुकुनाको मिटिङ, दार्जिलिङको ठुल्ठुलो शिविरहरू है, यस्तो ठुल्ठुलो कार्यक्रमहरूको पछि चाहिँ हाम्रो बारीमाको चाहिँ बुलेटिनमा नाम आएन थियो। त्यसमा मैले दुःख व्यक्त गरेँ। त्यति बेला हाम्रो ममता म्याम हुनुहुन्थ्यो ट्रेजरर। खुद मैले त्यति बेला दिने बेलामा चाहिँ हामीले दियौँ, लिनुभयो तपाईँले, तर हामीले त्यसको रिसिप्ट माग्दा तपाईँले दिनु भएन, प्रोग्राममा मैले भेटिनँ त्यो।
हाम्रो आरके बुबु हाम्रो त्यो राख्नुभयो है, धेरै कुरो राख्नुभयो हाम्रो पक्षबाट। तपाईँहरूको पक्षबाट जुन कुरो राख्नुभयो एकदमै मनमै लाग्यो अनि मनमै खिलेको पनि छु।
भित्र आउनु, तपाईँहरू भित्र बोलाउनु, भित्र बोलाउनु।
किनकि हामी तल्लो शाखामा छौँ, हामी शाखाको प्रतिनिधि हौँ। सबभन्दा डरलाग्दो चाहिँ को पिसिन्छ भन्दा शाखा पिसिन्छ नि त। यो कुरो मध्यनजर गर्नुपर्छ है। र मैले नोटिस गरेको आजको सभाको उसमा चाहिँ के भनेदेखि पहिला हामीले पैसा उठाउँथ्यौँ, शाखामा डोनेसन उठाउँथ्यौँ है, उठाएर क्षेत्रलाई बुझाउँथ्यौँ, क्षेत्रले सेन्ट्रल कमिटीलाई बुझाउँथ्यो। अब कहाँ बुझाउने? खण्ड समितिमा बुझाउने कि सुखे बुझाउने कि महकुमा समितिमा बुझाउने कि सिधै सेन्ट्रललाई बुझाउने?
है। र विशेष गरी है सुम्दिमा पारुहाङमाको आशीर्वाद लिँदै र विशेष गरी गोराबारी मार्गेश अफ होपका ग्राम पञ्चायतका सभापति साथै आजका सभापति महोदयको अनुमति लिँदै साथै केन्द्र समितिमा सचिव आदरणीय बुबु उदयन बुबुज्यू अनि भूमिका नबाँधिकन सम्पूर्ण है बुबुहरू निछाहरू सबैलाई सेवनी है। विशेष गरी कुरो चाहिँ के भनेदेखि यस्तै कुरोमा म पनि खड्किरहेको छु है। कतिवटा कुरो अघि विशेष यहाँ मैले पढिरहेको थिएँ, जस्तै हाम्रो सुनदा है, सुनदा यता क्षेत्र भनौँ न, क्षेत्रभित्र चाहिँ कतिवटा ग्राम पञ्चायत पर्छ भनेर भन्दाखेरि चाहिँ जस्तै आज गोराबारी मार्गेश अफ होपको एउटा ग्राम पञ्चायत सभा मतलब ब्लक कमिटीको मिटिङ भन्दै फेरि यहाँ एकजना अघि बुबुले सम्बोधन गर्दाखेरि माथिल्लो सोनादा भन्नुभयो हो। म त्यसमा कन्फ्युज भइबसेँ फेरि। अब माथिल्लो सोनादा यो एउटा संविधानमा है, यहाँनिर चाहिँ तपाईँको सोनादा क्षेत्रमा चाहिँ तपाईँको कतिवटा ग्राम पञ्चायत हामीलाई दिएको रहेछ भन्दाखेरि चाहिँ धोत्रे एउटा है, मुन्डाकोठी दुईवटा भइहाल्यो, माथिल्लो सोनादा तिनवटा, कलेज भेली चारवटा भयो, अनि गोराबारी मार्गेश अफ होप कति पाँचवटा भयो, तल्लो सोनादा 2 भनेर चाहिँ यतिवटा ग्राम पञ्चायत चाहिँ दिएको रहेछ है। अघि हामी कुरा गर्दा गर्दा चारवटा ग्राम पञ्चायत भन्दा भन्दा फेरि यहाँनिर छवटा आउँदाखेरि मैले होइन खासमा चाहिँ यहाँनिर बुबु आउनुहुँदा चाहिँ अब यो गोराबारी मार्गेसोप ग्राम पञ्चायतभित्रको एउटा सभामा चाहिँ माथिल्लो सोनादा भन्दा चाहिँ अर्को जिपी भन्ने क्या बुझेर चाहिँ मैले विशेष कुरो गरेको। र एउटा कुरो जब चाहिँ एउटा संविधान अनुसारले चाहिँ एउटा खण्ड समिति गठन हुने भयो है, र त्यो खास गरी खण्ड समिति गठन गर्दाखेरि यो सबै कतिवटा शाखा र ग्राम पञ्चायतलाई बोलाएर गर्नुपर्छ भन्ने यो केन्द्र समितिले नै गरिदिनु भएको र यो विशेष गरी चाहिँ घुम शाखामा नै एउटा सभा तय भएको थियो। त्यसमा चाहिँ एउटा प्रतिनिधि मतलब एउटा फ्रेम बनिनुपर्छ भन्दाखेरि चाहिँ सबै क्षेत्रलाई हेरेर चाहिँ विशेष गरी सोनादालाई एउटा कभर गर्छ भनेर चाहिँ सोनादा क्षेत्रबाट चाहिँ हाम्रो एलबी बुवालाई चाहिँ ब्लकको चाहिँ प्रेसिडेन्ट उहाँलाई नियुक्ति गर्नुभएको थियो भनेदेखि त्यस्तै सुकिया एरियालाई कभर गर्ने महासचिव मलाई गर्नुभएको थियो। त्यस्तो प्रकारले गरेर चाहिँ एउटा मतलब एउटा फ्रेम चाहिँ मोटामोटी बनिएको थियो र त्यो सुकिया ब्लकलाई चाहिँ भोलिको दिनमा सुकिया ब्लकले चाहिँ एड गर्दै लानुपर्ने थियो। तर बिचमा फेरि के भयो भन्दा चाहिँ 2-3 महिना 6 महिनाको बादमा फेरि ब्लकका अब एलबी बुवालाई उहाँलाई फेरि जिल्लामा लगियो। होइन, तपाईँले त्यो नजिकको शाखासँग सेयर भइहाल्छ।
गर्नुहोस् न, कोही यो तिनजना छ, म नभए यहाँ सबै अलग
एउटा चाहिँ
माली बस्ती
उब्रेको चाहिँ
कम्ती रहेछ है, निसा कम्ती रहेछ, सायद अरू
हजुर हुन्छ हुन्छ
यो अरू कुन शाखा?
शाखाहरूलाई पुग्दैन होला, माफ पाऊ है ल, अरू शाखाहरूलाई नपुग्ने रहेछ।
ए हुन्छ हुन्छ।
तपाईँ कुन चाहिँ शाखा बाबु?
हुन्छ हुन्छ हुन्छ
एउटा चाहिँ यो दिइरहेको छ,
मलाई यहाँ नोट गर्नुहोस् है।
एउटा एउटा कि होइन होला है, दुईवटा हो।
हजुर, त्यो हजुर यो लानु भयो, यो
यो संविधान यो वर्णमाला त्यो चाहिँ संविधान हो,
संविधान है। अनि यो
परेन, यो परेन।
ए छैन है,
यो त तपाईँ लास्ट एउटा वर्णमाला तपाईँलाई पठाइदिन्छु है। यो
संविधान
तपाईँले भेट्नुभयो।
अरू शाखाहरूलाई चाहिँ हामी पछिबाट उपलब्ध गराइदिन्छौँ
पछि म
संविधान पाउनु
है ल।
उहाँ हुनुहुन्छ, म पठाइदिन्छु योहरू है।
भएन तपाईँले? हजुर हजुर। एकछिन पर्खिनुहोस् तपाईँहरूको जिपीमा छ यो, जिपी कमिटीमा यो त राख्नुपर्छ नि त।
म तपाईँलाई त्यो उयोहरू पनि पठाइदिन्छु नि, तपाईँले चाहिँ पढाउनु हुँदो रहेछ कि नानीलाई, म यो पठाइदिन्छु है तपाईँलाई, दुइटै पठाइदिन्छु।
यो हेरेर काम गर्नुपर्छ।
हुन्छ, यो तपाईँले होइन, यो पनि चाहिँ यसो राखेर पढाउनु नानीहरूलाई एकदमै सुविस्ता हुन्छ है।
कालो बस।
यस्तोमा थुप्रो छ होइन, यो यही छ कि थुप्रो, म पठाइदिन्छु यो पनि। अनि विशेष यो चाहिँ।
त्यो पहिला के त दिएको एक एकवटा।
होइन।
कमिटी हाम्रो सुकियाखण्डबाट आउनुभएका हाम्रा महासचिव जोन राई मिछा है, उहाँलाई विशेष हार्दिक स्वागत अभिवादन टक्राउँदै र सबै हाम्रा यस जिपी अन्तर्गतका मूल सचिव, हाम्रा एक्जिक्युटिभ 10वटा शाखाका सभापति सचिव हाम्रा सबैलाई म आजको यस सभामा यसरी उपस्थित रहनु भएर हाम्रो सभा सफल तुल्याइदिनु भएकोमा सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु।
र अहिले चाहिँ
आउनुपर्छ है,
ऊ भेनालाई।
र अहिले घरि चाहिँ हामी बिदावरी मागेर उहाँहरू सेन्टर कमिटीबाट आउनु भएको थियो है। र अहिले फर्किनु हुँदैछ उहाँहरू।
फर्स्ट टाइम हो नि त उहाँहरूको हो।
यो चाहिँ प्लेस कहाँ हुन्छ भने, कहाँ हो भनेदेखि चाहिँ यो चाहिँ दोकान डाँडा।
हजुर हुन्छ, कहाँ किन्नु हो?
हजुर।